राम्रो काम भइरहेछ। अझै पनि तपाईँको यो कार्यक्रमलाई यो एउटा समुदायसँग मेल खाने गरी हाम्रो मुलुकको भूगोलको हिसाब किताब राख्दै युवाहरूले तपाईँको आकर्षित कुन कुन कुराबाट आकर्षित हुन्छन् त्यो विषय अलिकति खोजमूलक कार्यक्रममा पनि त्यो समावेश गर्न पाए राम्रो हुन्थ्यो।
मैले नेपाल टेलिभिजनका कार्यक्रमहरू नियमित ढङ्गले नै हेर्ने गरेको छु। रोचक छन्, ज्ञानवर्धक छन्। यति हुँदाहुँदै पनि अझै यसलाई गुणस्तरीय बनाउन, यसलाई चाहिँ रोचक बनाउनको लागि चाहिँ विश्लेषकहरूको विभिन्न क्षेत्रको अन्तर्वार्ताहरू प्रकाशित गर्नु सान्दर्भिक हुन्छ। राजनीतिलाई मात्रै छाउनु हुँदैन, सामाजिक क्षेत्र, आर्थिक क्षेत्र, सांस्कृतिक क्षेत्रमा चाहिँ के भनेदेखि विश्लेषण गर्ने खालका विश्लेषकहरूलाई, प्राज्ञहरूलाई ल्याएर उभ्याएर कार्यक्रम गर्यो भनेदेखि।
पहिला चाहिँ सरकारको र राष्ट्रिय स्तरको समाचारहरू देख्न सकिन्थ्यो, सुन्न सकिन्थ्यो भनेदेखि अहिले चाहिँ हामीहरूले जनताका कुराहरूलाई, पछाडि परेका वर्गहरूलाई चाहिँ अहिले चाहिँ बढी प्राथमिकतामा राखेको देख्न सकिन्छौँ।
पछिल्लो समय आएर अब यसमा कम्तीमा यो जनआवाज भएको छ, होइन, जनजनको बोली भएको छ। यसमा सीमाङ्कृत भए त्यसपछि आदिवासी, दलित, जनजाति र पिछडिएका व्यक्तिहरूको, पिछडिएका समुदायहरूको पनि आवाजलाई समेट्ने र उनीहरूलाई पनि एक खालको प्लेटफर्म दिने खालको पनि त्यो भएको हुँदाखेरि मलाई लाग्छ आउने दिनहरूमा नेपाल टेलिभिजनले अझै फड्को मार्छ।
सांस्कृतिक प्रोग्राम लगायतका बाढी पीडित, आरक्षण पीडित, यहाँका कुसङ्गति, सीमाङ्कनका विषयमा राम्रो प्रस्तुत गरेको छ।
यसले चाहिँ आम जनताहरूको सम्पूर्ण कुराहरू समेटेको छ।
अहिले चाहिँ यो चाहिँ जनताको कुरा पनि यो टेलिभिजनले बोल्छ भन्ने भान चाहिँ जनमानसमा परिरहेछ। अझै यसलाई चाहिँ विस्तार गर्नु सक्यो भने अझै जनस्तरमा यो पुगिरहेको छैन, यसलाई चाहिँ अलिकति विस्तार गर्नुपर्ने देखिएछ।
जल्दा बल्दा इस्युहरू, जल्दा बल्दा कुराहरू, किसानका सरोकारका कुरा, जनताका सरोकारका कुरा, त्यसमा पनि अलि ब्यालेन्स भएर प्रसारण गर्दैदेखि किसानका कुरा, मजदुरका कुरा, होइन, यही पर्यावरणका कुरा, वातावरणका कुरा, सरसफाइका कुरा लगायत ब्यालेन्सली काम गर्ने हो भने यसको राम्रै देखिन्छ।